23 र समग्र 76 जना मारेको जिम्मा केपी ओली र त्यतिखेरको सरकारले लिन्छ भने यो देशमा आगो लगाएको जिम्मा रास्वपाले लिन तयार छ।
अवस्था र सम्बन्ध विच्छेदको अवस्था। अहिले एमाले माथि तपाईँहरू एक कोरो खनिनु भएको छ। झन्डा जलाउँछन् तपाईँहरूको कार्यकर्ता, पिसाब फेरिदिन्छ झन्डामाथि तपाईँहरूको कार्यकर्ता, सुनसरीतिर सिङ्गौरी खेल्न पुग्छ तपाईँहरूकै कार्यकर्ता काङ्ग्रेससँग। यो सबै देख्दा चाहिँ चुनाव यदि भएन भने
हार्ने वा आफूलाई असर पर्ने भइसकेपछि जो पनि विदेशी दलाल भइहाल्छ यो देशमा, जो पनि विदेशी एजेन्ट भइहाल्छ, होइन? यो नचाहिने कुरा हो।
झापा पाँचमा बालेन हार्यो भने रास्वपाको झन् बढी विरोध हुन्छ होला होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको झापा 5 नम्बर निर्वाचन क्षेत्र यी देशका लुटेराहरूले 35 वर्षदेखि लुटेर खाए, भ्रष्टाचार गरिएका अकुत सम्पत्तिहरू मान्छेका घरमा खात लगाएर पैसा भेटिएका छन्।
अझै पनि अमेरिकी नागरिक हो भनेर आरोप लाग्छ, किन त्यहाँको नागरिकता त्यागेको निस्सा प्रस्तुत गर्न सक्नु भएको छैन भन्ने छ।
होइन, यो कुरा त तपाईँले निर्वाचन हुनेमा शङ्का छ, निर्वाचन हुनै सक्दैन, सुरक्षा खतरा छ भनिराख्नु भएको छ।
त्यो
त्यो चाहिँ बरु उहाँहरूको लागि खतरा हो, उहाँहरूको लागि भय हो, उहाँहरूको लागि डर हो। निर्वाचन हुन्छ र उहाँहरूले भन्दा पनि केही फरक पर्नेवाला छैन यो निर्वाचन।
दिएको रास्वपाका कार्यकर्ताहरू कतै कतै मधेसतिर अरू पार्टीको झन्डामा पिसाब फेरिदिराखेको, सुनसरीतिर झडपमा उत्रिएको, झापा पाँचमा मनोनयनकै दिन केपी ओलीका कार्यकर्तामाथि आक्रमणमा उत्रिएको, यो अनेकौँ र उहाँहरूमाथि जो काण्डै काण्डको दाग लागिरहेको छ, मुद्दै मुद्दाको तरबार जसरी तेर्सिएको छ, यो पृष्ठभूमिका बीच आज प्रश्नका लागि रास्वपाको एउटा युवा नेता राम प्रशाद भट्टराई हामीसँग उपस्थित हुनुहुन्छ। यो तीनटा विषयमा केन्द्रित रहेर शीर्षक जो छ हाम्रो पूर्व राजाको वक्तव्य, चुनाव, सुरक्षा र टकराव, यसलाई केन्द्रित गरेर उहाँको 5 मिनटको हामी मन्तव्य सुन्छौँ, त्यस पछाडि हामी प्रश्नोत्तरमा छिर्छौँ।
सबैमा न्यानो अभिवादन राख्न चाहन्छु। सबैभन्दा पहिला आजको यस साक्षात्कारको मुख्य विषयवस्तु जो पूर्व राजाले निर्वाचनको सन्दर्भमा दिनुभएको अभिव्यक्तिको विषय जुन रहेको छ, पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, नेपालको संविधानले नेपालका हरेक नागरिकलाई वाक स्वतन्त्रता दिएको अवस्था छ र जहाँसम्म उहाँको अभिव्यक्तिलाई यदि सुरुदेखि अन्त्यसम्म सुन्ने हो भने उहाँले निर्वाचन नगर्नुहोस्, निर्वाचन बिथोलाउँ, निर्वाचनमा नजानुहोस् भन्ने विषय दिएको जस्तो मलाई लाग्दैन। यद्यपि मुलुक निर्वाचनमा गइसकेको छ र यो निर्वाचन आउनु एउटा विशिष्ट परिस्थिति सिर्जना भएर मुलुक निर्वाचनमा गएको अवस्थामा अब जो कोहीले भन्दा पनि यो निर्वाचन सर्दैन, यो निर्वाचन बिथोलिँदैन, भाँडिँदैन। यति कुरामा हामी स्पष्ट हुन जरुरी छ। अर्को विषय पूर्व राजाले बोल्ने विषय वा पुराना दलहरूलाई विशेष गरी नेकपा एमालेलाई सधैँभरि एउटा भय छ। के भय छ त भन्दाखेरि आफू अनुकूल भयो भने सबै चिज ठिकठाक हुने, आफू प्रतिकूल भयो भने लोकतन्त्रमै खतरामा पर्ने, गणतन्त्र नै खतरामा पर्ने, लोकतन्त्र नै डगमगाउने अवस्था चाहिँ हामीले देखिराखेका छौँ। अब निर्वाचन भयरहित हुन्छ हुँदैन भन्ने प्रश्नमा धेरै घोत्लिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। निर्वाचन भयरहित नै हुन्छ, तर भय कहाँ छ त भन्दा भय ती मान्छेहरूको मनमा छ जसले यो निर्वाचनमा हामी पराजित हुँदैछौँ भन्ने आकलन काटिसकेका छन्। त्यस कारणले गर्दाखेरि भय त्यहाँ छ, त्यो भयबाट मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। अब निर्वाचन मुलुकले चाहेकै छैन भन्ने अभिव्यक्ति पनि साथीहरूले दिनुभयो। यो निर्वाचन मुलुकले मात्रै होइन, इतिहासमै सबैभन्दा बढी मत यो निर्वाचनमा खस्दैछ। हेर्नुहोला, हामीले 22-23 गते 24 गतेसम्म सबै रिजल्ट पाउँछौँ होला, त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ यो मुलुक निर्वाचनमय भएको छ कि छैन, मुलुकले जनताले निर्वाचन चाहेका छन् कि छैनन्, परिवर्तन चाहेका छन् कि छैनन् भन्ने विषय त्यहाँबाट थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिलेको अवस्थामा पूर्व राजा वा अरू कसैको अभिव्यक्तिका कारणले गर्दा त्रसित हुनुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। यद्यपि अघि यहाँ पत्रकार मित्र कसैले पनि सोध्नुभयो, ठुला भनिएकै दलहरूले निर्वाचन अझै हुँदैन, निर्वाचन हुनेमा शङ्का छ, निर्वाचन हुनै सक्दैन, सुरक्षा खतरा छ भनिराख्नु भएको छ। त्यो चाहिँ बरु उहाँहरूको लागि खतरा हो, उहाँहरूको लागि भय हो, उहाँहरूको लागि डर हो। निर्वाचन हुन्छ र उहाँहरूले भन्दा पनि केही फरक पर्नेवाला छैन। यो निर्वाचन अब अघि भूपालजीले भनिसक्नुभयो, केही घन्टाको विषय हो, निर्वाचनमा मुलुक गइसकेको छ र यो निर्वाचनबाट मुलुक पछाडि हट्दैन। यहाँ धेरै साथीहरूले, पूर्ववक्ता साथीहरूले विषय राख्नुभयो। सबैभन्दा पहिला त म साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैजनाले निर्वाचन हुन्छ भन्ने कुरामा कम्तीमा यो तहको नेताले चाहिँ सहमति जनाउनु भएको छ। अब निर्वाचन मुलुकमा निर्वाचनमा गइसकेको छ र हामी निर्वाचनबाट पछाडि भाग्दैनौँ, हट्दैनौँ भन्नुभएको छ, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। तर सँगसँगै दुईजना पूर्ववक्ता मित्रहरूले त जेनजीको मर्म, विद्रोहको भावना, सपना, उद्देश्यका विषयमा आफ्नो पार्टी पनि समहाउ एग्री भएको विषय यहाँ राख्नुभयो। तर एउटा साथीले चाहिँ अझै पनि जेनजी विद्रोहहरूलाई उहाँहरूले आतङ्कवादै देखिराख्नु भएको छ, विध्वंस नै देखिराख्नु भएको छ। अहिले हिँड्नु पनि भयो, उहाँहरूको यही छ, बानी नै यही छ, सुनाइदियो हिँड्यो। किनभने प्रश्न फेस गर्न नसक्ने रास्वपा होइन, प्रश्न फेस गर्न नसक्ने अरू कोही हो, तपाईँहरू देखिरहनु भएको छ, सुन्नु पनि त पर्यो नि त, होइन? उहाँहरूले सुनाएर जानुभयो रास्वपाको सरकार, रास्वपाको सरकार भन्दै, तर सुन्न चाहिँ बस्नु भएन। जेनजी विद्रोह यो देशको एउटा विशिष्ट परिस्थितिमा भएको विद्रोह हो र जसरी भनिएको छ यो मुलुकले निर्वाचन चाहेको छैन जसरी भनिँदैछ र जेनजी युवा पुस्तालाई भड्काएर विध्वंस गर्न लगाइयो जुन भनिएको छ, यो जेनजीहरूप्रतिको अपमान हो, युवाहरूप्रतिको, सम्पूर्ण युवाहरूप्रतिको अपमान हो यो। किनभने जेनजी युवा पुस्ता कति सजग थिए भन्ने कुरा हामीले भाद्र 23 र 24 मा देखिसकेका छौँ। यो मुलुक मात्रै होइन, विश्वकै इतिहासमा करिब करिब 27 घण्टाभित्र कुनै पनि देशको शासन व्यवस्था सबै हल्लाइदिने सामर्थ्य त्यो जेनजी युवा पुस्ताले राखेको थियो, जसलाई हामीले कम आकलन गरिरहेका थियौँ। जुमर्स जेनेरेसन जसलाई हामीले जेनजी भन्छौँ, उनीहरू मोबाइलमा मात्रै झुम्बिन्छन्, उनीहरू गेम खेल्छन्, उनीहरू डिजिटल एप्लिकेसन्स र डिजिटल ग्याजेट्समा मात्रै समय बिताउँछन्। यिनीहरूलाई त देशको के मतलब छ र, यिनीहरूलाई त समाजको के मतलब छ र, यिनीहरूलाई भविष्यको के मतलब छ र भनेर हामी भन्दै गर्दा त्यही युवा पुस्ताले, त्यही जेनजी जेनेरेसनले यो मुलुकमा सबैभन्दा विशिष्ट प्रकृतिको रूपान्तरणको अभियान चलाएको कुरालाई हामीले अपमान गर्न मिल्दैन। सँगसँगै भाद्र 24 को यहाँ धेरै कुरा आउँछ र त्यसैबाट हामीलाई बढी प्रहार पनि हुन्छ, देश जलायो देश जलायो भन्ने कुरा। यदि भाद्र 23 र समग्र 76 जना मारेको जिम्मा केपी ओली र त्यतिखेरको सरकारले लिन्छ भने यो देशमा आगो लगाएको जिम्मा रास्वपाले लिन तयार छ। कसैका छोराछोरीहरूमाथि, कलिला नाबालकहरूमाथि टाउको र छातीमा गोली हान्ने कानुन यो देशमा कहाँ छ? जस्तो सुकै अपराध गरेको किन नहोस्, हाम्रो मुलुकमा हाम्रो कानुनले करिब करिब 2 दर्जनवटा स्टेप पार गरिसकेपछि मात्रै गोली हान्ने प्रक्रिया सुरु गर्छ। तर जेनजीलाई एभरेस्ट होटल अगाडि ढालिएको छ। एभरेस्ट होटल कहाँ छ तपाईँ हामीलाई राम्रोसँग थाहा छ। उनीहरू गएर संसद भवनमा आगो झोसेपछि गोली ठोकिएको होइन, उनीहरूलाई मारिएपछि, उनीहरूलाई ढालिएपछि, उनीहरूका साथीहरू रक्ताम्य रक्तमुछेल भएर तडपिएर छडपिएर मरेपछि युवाहरूमा आक्रोश आएको हो र त्यसको परिणामस्वरूप 24 गते स्वतःस्फूर्त रूपमा मानिसहरू सडकमा आएका हुन्, त्यो आक्रोश पोखिएको। यद्यपि यदि सुनियोजित रूपमा सिंहदरबार र अरू धरोहरहरू जलेका छन् भने त्यसमा छानबिन गरेर दोषीमाथि कारवाही गर्नको लागि रास्वपा जहिले पनि उदारै छ र हामीले गर्नुहोस् भनेका छौँ। अघि साथीहरूले भन्नुभयो रास्वपा सरकार, रास्वपा सरकार, होइन, छानबिन समितिको रिपोर्ट कहाँ गयो? लाज लाग्दैन? हास्यास्पद छैन? छानबिन समितिको रिपोर्ट नआउनुको पछाडि कतै बार्गेनिङ त छैन भन्ने शङ्का रास्वपालाई लागेको छ। यो सरकार, यो छानबिन समिति र एमालेको बीचमा कुनै बार्गेनिङ छ कि निर्वाचन सम्पन्न गर्नका लागि? निर्वाचन भन्दा अगाडि छानबिन रिपोर्ट आयो भने त दोषी, हत्यारा त त्यही सरकार, तिनै मान्छे, तिनै नेता देखिन्छन्। यदि त्यसो भयो भनेदेखि एउटा झन्डा जल्दाको केसमा यस्तो गरिराखेका छन्, उनकै नेतालाई लगेर जेल कोचियो भनेदेखि त निर्वाचन हुन के दिन्थे? कतै त्यता पो बार्गेनिङ छ कि भन्ने शङ्का हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा भाद्र 23 पहिला आएको यो कुरा हामीले बिर्सनु हुँदैन। म धन्यवाद दिन चाहन्छु नेकपा र नेपाली काङ्ग्रेसलाई, कम्तीमा उहाँहरूले जेनजी विद्रोहलाई आत्मसात गर्नुभएको छ। कम्तीमा उहाँहरूले यो युवा पुस्ताको सचेत आन्दोलन थियो, विद्रोह थियो भनेर स्वीकार गर्नुभएको छ। तर धिक्कार लाग्छ, यी देशमा यस्ता पार्टीहरू पनि छन् जसले जेनजी विद्रोहलाई आतंकवाद देख्छ। हाम्रा छोराछोरीहरू सडकमा ढलिरहँदा त्यसलाई आतंकवाद देख्छ।
कति सिंहदरबारहरू जलाउने पैसा यी देशका लुटेराहरूले 35 वर्षदेखि लुटेर खाए। भ्रष्टाचार गरिएका अकुत सम्पत्तिहरू मान्छेका घरमा खात लगाएर पैसा भेटिएका छन्। कतिवटा सिंहदरबार बनाउन त्यो पैसाले पुग्थ्यो होला, हामीले सोच्नु पर्दैन। आज यो कम्फर्ट जोनमा बसेर हामीले भाद्र 23 र भाद्र 24लाई जज गर्न मिल्दैन। आज हामी कम्फर्ट जोनमा छौँ। आज त्यही सरकार चलाएका मान्छेहरू खुलेआम अभिव्यक्ति दिइरहेका छन् निर्वाचन हुँदैन र जेनजी आतङ्ककारी हो भनेर। हामी कम्फर्ट जोनमा छौँ। तर भाद्र 24 गते त्यही मान्छे होइन हेलिकप्टरमा भागेको, बिर्सिसक्यौँ हामीले यति सजिलै। त्यस कारणले गर्दा यो दोष जेनजीलाई लगाउन मिल्दैन। अब अहिले जुन रिसेन्ट घटना भएको कुरा आएको छ, झन्डा जलाइएको कुरा, जुन एउटा शालिगमाथि चढेको अपमानको कुरा, तोडफोडको कुरा, यो कुरा सरासर गैर कानुनी र गलत हरकत हो। यसमा जो कोही पनि संलग्न छन् यी दोषीहरूमाथि छानबिन गरेर कारवाही गर्न जरुरी छ। रासोपाले कसैलाई रोक्दैन, कसैलाई पक्ष पोषण गर्दैन, तर यहाँ घुसपैठ पनि भएको छ, यो कुरा पनि बुझ्न जरुरी छ। पुराना दलहरू यो खेलमा माहिर छन्, अझ स्पेसल्ली नेकपा एमाले यसको त युनिभर्सिटी नै हो, हैन? उहाँहरूले नै ट्रेन गरेर मान्छे पठाएको पनि हुनसक्छ। अहिले आइ पनि रहेछ सामाजिक सञ्जालमा, हामीले हेरिरहेका छौँ, तपाईँहरूले नै सम्प्रेषण गरिराख्नु भएको छ। यदि रासोपासँग सम्बन्धित कुनै पनि व्यक्ति त्यस्तो अवाञ्छित क्रियाकलापमा संलग्न भएको छ भने रासोपाले सरकारलाई आग्रह गर्न चाहन्छ तिनीहरूलाई तुरुन्त समातेर तुरुन्त कारवाही प्रक्रिया अगाडि बढाइयोस्। होइन भने त्यही एउटा झन्डाको विषयलाई लिएर निर्वाचन भाँड्ने जुन यहाँ कुचेष्टा हुँदैछ, यो चिज पनि फेरि रासोपाले सहँदैन। यति कुरा पनि हामीले बुझ्न जरुरी छ। सँगसँगै हिजो मात्रै दाङको क्षेत्र नम्बर 3 को हाम्रो सम्पर्क कार्यालय, कमल सुवेदीजीको सम्पर्क कार्यालय तोडफोड भएको छ। नेपालगञ्जमा हाम्रो सम्पर्क कार्यालयमाथि आगजनी प्रयास भएको छ। यो कुरा मुलुकलाई द्वन्द्वतर्फ लिएर जाने, निर्वाचनको सम्मुखमा यस्ता खालका अवाञ्छित गतिविधि गर्ने कुरामा रासोपा कहिले पनि तयार हुँदैन र सरकारलाई कारवाहीको लागि हामी सहयोगै गर्न तयार छौँ भन्ने लाग्छ। अब निर्वाचन अघि के हुन्छ र निर्वाचन पछि के हुन्छ, माहौल त देखिराख्नु भएको छ।
अब ठिक छ, राम सरलाई म यहीँ रोक्दै अब हामी प्रश्नोत्तर खण्डमा लाग्छौँ।
ल केही छ भने
तपाईँले धेरै चिजको यो बिचमा उठेका प्रश्नको जवाफ पनि दिनुभएको छ र खास गरी रासोपालाई अहिले लाग्ने गरेको आरोप चाहिँ अब कम्युनिस्ट पार्टी हो तर भक्तपुरमा एकल काँटे जसरी नेमकिपा देखिन्छ, हुन त ऊ पञ्चायतकालमा पनि चुनाव लडेको, चुनाव उपयोग भन्दै गरेको पार्टी, त्यो पार्टी त्यहाँ जसरी एकल काँटे छ र उत्तर कोरियाली शासन त्यहाँ उसले गरेको भन्ने आक्षेप लाग्छ। आजको दिनमा तपाईँहरू करिब करिब त्यही मोडलतर्फ अघि बढेको आरोप लाग्छ, किनकि यो जेनजी आन्दोलन विद्रोहभन्दा अगाडिको तपाईँहरूको समीकरण र अवस्था हेऱ्यो भने काङ्ग्रेससँग व्यक्तिगत तहको स्तरमा उभिएर त्यो तहको पानी बाराबारको अवस्था र सम्बन्ध विच्छेदको अवस्था, अहिले एमाले माथि तपाईँहरू एक कोरो खनिनु भएको छ। झन्डा जलाउँछन् तपाईँहरूको कार्यकर्ता, पिसाब फेरिदिन्छ झन्डामाथि तपाईँहरूको कार्यकर्ता, सुनसरीतिर सिङ्गौरी खेल्न पुग्छ तपाईँहरूकै कार्यकर्ता काङ्ग्रेससँग। यो सबै देख्दा चाहिँ चुनाव यदि भएन भने त्यो चुनाव नहुँदाको दोष रासोपा लिन तयार छ कि छैन, यदि चुनाव भाँडिँदैछ भने? यो लगायत बाँकी साथीहरूका पनि प्रश्न यस पछाडि आउँछन्। मेरो सुरुवाती प्रश्न तपाईँलाई यो छ।
धन्यवाद। अब यो प्रश्नको करिब करिब मैले उत्तर दिइसके जस्तो लाग्छ। झन्डा जलाउने विषय र यी अवाञ्छित जुन गतिविधि भएका विषय छन्, यी गतिविधिहरूको छानबिन होस्, मैले भनेको छु। यसमा कोही संलग्न छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका हिसाबले, सङ्गठनका हिसाबले ती व्यक्तिहरूलाई कारवाही त गर्छ नै गर्छ, होइन? सरकारले पनि यसमा कारवाही गरोस्। पार्टीको त्यस्तो कुनै पनि एजेन्डा पनि छैन र त्यो हाम्रो पार्टी यो अराजकतालाई विश्वास गर्ने पार्टी होइन। हामी लोकतन्त्रलाई विश्वास गर्ने, संविधानवादलाई विश्वास गर्ने, बहुलवादलाई विश्वास गर्ने पार्टी हो र हामी यहाँ अन्य पार्टीसँग प्रतिस्पर्धै गर्न आएका छौँ। त्यस कारणले गर्दा निर्वाचन सबैभन्दा बढी निर्वाचनको पक्ष पोषण कसैले गरिरहेको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। हामीले निर्वाचन भाँड्ने भन्ने कुरा यो मिथ्या कुरा हो, है?
कथम भएन भने दोष जिम्मा लिने?
होइन, त्यसका कारण चाहिँ यो हिजोको चाहिँ कारण हो जस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यी सामान्य विषय हो नि, यसलाई उचाल्न मिल्दैन जस्तो मलाई लाग्छ।
रास्वपा परित्याग गर्ने नेताहरूले यो रास्वपा चटकदारहरूको पार्टी भयो, सोचे बुझेर देश बुझेकोलाई मत दिनुहोला भन्ने सम्मको अभिव्यक्ति दिइरहेका छन् होइन? त्यो अवस्था कसरी आयो?
म उहाँहरूको बारेमा धेरै बोल्न त चाहन्न, तर हिजो उहाँहरूले एउटा पत्रकार सम्मेलन गर्नुभएछ, देखियो। म यति मात्रै भन्न चाहन्छु कि यो रासोपामा पनि चरम अवसरवादीहरू आएका छन्, 79 सालमा पनि आएका थिए, अहिले पनि आएका छन् र यसको क्रमिक रूपमा हामी फिल्टर गर्दै जानेछौँ।
हिजो जो साथीहरूले पत्रकार सम्मेलन गरेर रासोपालाई सत्तो शराब गर्नुभयो, उहाँहरूमा त्योभन्दा अगाडि रास्वपा प्रवेश गर्नुभन्दा अगाडि कुनै पार्टीमा उहाँहरू सदस्य हुनुहुन्थ्यो होला, त्यसको कल्चर अहिलेसम्म पनि बाँकी रहेछ भन्ने बुझ्नु पर्यो। उहाँहरूले निर्वाचनका लागि टिकट माग्नु भएको, समानुपातिक सूचीमा बस्न चाहनुभएका साथीहरू हुनुहुन्थ्यो। प्राविधिक कारणले गर्दा उहाँहरूले टिकट नपाएकै रिसमा उहाँहरूले जुन बोल्नु भएको छ त्यो भनेको उहाँहरूको आवेग बाहेक अरू केही पनि होइन। उहाँहरू जो जानुभएको छ उहाँहरू मात्रै जानुभएको छ, रासोपाको अर्को एकजना पनि सदस्य उहाँहरूसँग जानुभएको छैन। उहाँहरूलाई आगामी भविष्यमा विभिन्न दलमा छिर्नु भएको छ, उहाँहरूलाई राजनीतिक शुभकामना भन्न चाहन्छु।
समानुपातिकमा 50,000 उठायो भनेर केही बोल्ने साथीहरूलाई चाहिँ भिडियोसम्म डिलिट गर्न लगाइएको घटनाहरू आएको छन् होइन?
त्यो कदापि चाहिँ साँचो कुरा होइन, त्यो झुटो कुरा हो।
मैले गरिरहेको छु सर, मैले गरिरहेको छु, त्यो मलाई थाहा छ। म नम्बर दिन्छु तपाईँलाई, कल गर्नुहोस्।
होइन, कसैले भन्यो होला, सुन्नुहोस् न, समानुपातिक प्रत्यक्षतर्फको उम्मेदवारीका लागि 25,000 तिर्ने मान्छे म पनि हुँ, होइन?
खुल्ला आवेदनमा कति पैसा उठाउनु भयो तपाईँहरूले?
होइन, त्यसको टेन्टेटिभ हिसाब कति छ त्यो त पार्टी कार्यालयलाई, केन्द्रीय कार्यालयसँग सोध्नुपर्छ।
समानुपातिकमा त 900 हाराहारी छ अरे, प्रत्यक्षमा 500 हाराहारी।
छैन छैन छैन, 300 चान्चुन चाहिँ समानुपातिक चाहिँ सांसदको लागि आकांक्षी हुनुहुन्थ्यो। प्रत्यक्षमा पनि लगभग लगभग 450 चान्चुन चाहिँ हो।
पार्टी परित्याग गर्ने व्यक्तिले भन्नुभएको छ।
त्यो के प्रयोजनका लागि उठाउनु भयो पैसा?
होइन, त्यो त पार्टीले आफ्नो फन्ड उठाएको हो नि, पार्टीको लागि उठाएको फन्ड हो नि त्यो त। पार्टीले आफ्नो एउटा नियम बनायो, नीति बनायो र सोही अनुसार खर्च गर्ने प्रक्रियाका लागि, प्रयोजनको लागि त्यो पैसा उठाइएको हो नि। हामीले त्यो त दलाली गर्न, त्यो चाहिँ दुरुपयोग गर्न वा व्यक्तिगत रूपमा खर्च गर्न त उठाइएको होइन नि।
त्यो सदुपयोग भयो? त्यो सदुपयोग भयो?
पार्टीको कार्यालयको, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयको ब्याङ्क अकाउन्टमा जम्मा भएको पैसा हो नि त्यो, कसैको व्यक्तिगत खातामा जम्मा भएको पैसा होइन नि। र त्यसलाई हामीले स्वीकार गरेर, त्यसमा भएको टर्म्स एन्ड कन्डिसनलाई स्वीकार गरेर सिग्नेचर गरेर हाम्रो इच्छाले दिएको हो नि, पार्टीले हामीलाई घोक्रे ठ्याक लगाएको हो र।
एउटा प्रश्न मैले जोडिहालेँ है, जस्तै तपाईँहरूले जुन बोकेर हिँड्नुहुन्छ नि घन्टी, त्यो चर्चको घन्टी बोकेर हिँड्नुहुन्छ र भोट माग्दा चाहिँ हिन्दू धर्मको चाहिँ घन्टीको चाहिँ भोट मागिरहनु भएको छ भनेर आरोप छ कि तपाईँहरू आफै हिन्दू धर्मको बारेमा खुलस्त रूपमा अहिलेसम्म बोल्न सक्नु, प्रस्तुतिकरण दिन सक्नु भएको छैन नि, यो बारेमा भनिदिनु न।
होइन।
हामीले पटक पटक भन्दै आइरहेका छौँ, हाम्रो पार्टी संविधानवादी पार्टी हो। हाम्रो पार्टीले नेपालको संविधान 2072लाई मान्छ। नेपालको संविधान 2072मा लेखिएका कुरालाई अहिलेको अवस्थामा हामी अक्षरशः पालना गर्छौँ। यस हिसाबले यो देशभित्र, यो देशको भूगोलभित्र भएका सम्पूर्ण धर्महरूप्रति हाम्रो सम्मान छ। सम्पूर्ण धर्महरूलाई स्वतस्फूर्त रूपमा, स्वतन्त्र रूपमा आफ्नो धार्मिक गतिविधिहरू गर्नका लागि छुट छ। त्यसका लागि हामीले कसैको पनि आस्थामाथि ठेस पुर्याउँदैनौँ भन्ने कुरा हामी स्पष्ट हुन जरुरी छ। अर्को कुरा, यो देशमा भएका बहुमत हिन्दू, सनातन हिन्दू धर्म जसले परिपालना गर्नुहुन्छ उहाँहरूप्रति विशेष सम्मान हुने कुरा त भइ नै गयो। जहाँसम्म केही केही विषयहरू आएका छन् मिडियाहरूमा, त्यो विषयहरू साँचो विषय होइन। र जुन चर्चमा बोक्ने घन्टी भनेर भनिएको छ, घन्टी हाम्रो चुनाव चिन्ह हो।
त्यसो भए सुन्नु न, त्यसो भए 100मा 81% घटाएर अरू भोट माग्नुहोस् न त।
होइन होइन, त्यसो होइन, त्यसरी तपाईँले भन्न मिलेन। किनभने घन्टी भनेको एउटा सिम्बोलिक चिज हो, सिम्बोलिक चिज हो। धर्मका कारणले गर्दाखेरि मात्र त्यो घन्टी राखिएको होइन। र जुन हाम्रो झन्डामा भएको जुन घन्टी छ, हाम्रो निर्वाचन चिन्हमा भएको घन्टी छ, त्यो बाहेकका घन्टी पनि त हामीले बजाएका छौँ नि। त्यसको अर्थ त अर्को लगाउनु भएन वा चर्चको घन्टी भन्ने लगाउनु भएन। यसलाई अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान मान्ने भएको कारणले गर्दा धार्मिक विषयतिर मोडेर अहिले चाहिँ राजनीतिलाई यो अस्थिरतातिर लिएर जानु भने चाहिँ अहिलेको अवस्थामा यो निर्वाचन भाँड्ने बिथोल्ने गतिविधि हुन्छ जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा क्लियर छ।
तपाईँको अध्यक्ष अझै पनि अमेरिकी नागरिक हो भनेर आरोप लाग्छ, किन त्यहाँको नागरिकता त्यागेको निस्सा प्रस्तुत गर्न सक्नु भएको छैन भन्ने छ।
होइन, यो कुरा त तपाईँले उहाँले नेपाली नागरिकता लिइसक्नु भएको विषय तपाईँहरूलाई थाहा छ।
त्यो
पासपोर्टको विषयमा अदालतमा मुद्दा विचाराधीन छ। तपाईँले भनेको चाहिँ प्रमाण चाहिँ पेश नगरिकन त्यो मुद्दा सिद्धिँदैन होला। त्यस कारणले गर्दाखेरि नागरिकता जस्तो संवेदनशील विषय, पासपोर्ट जस्तो संवेदनशील विषयमा यो देशले, यो देशको न्याय प्रणालीले कसैमाथि अन्याय गर्छ जस्तो मलाई लाग्दैन। उहाँ नेपाली नागरिक हो, नेपालको छोरो हो, नेपालमा जन्मेको नागरिक हो, नेपाललाई माया गर्ने नागरिक हो। नेपाललाई आजको अवस्थामा यो देशलाई परिवर्तन गर्नुपर्छ भने सबैभन्दा बढी हुटुटी बोकेको चाहिँ हाम्रो सभापति भएको कारणले गर्दाखेरि तपाईँले भनेको कुरा सही होइन र उहाँ नेपालको नागरिक हो आजको अवस्थामा।
एउटा क्वेसन लास्ट गर्छु। अनि जस्तो छ नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विरोध गर्ने, अब चुनावको बेलामा विरोधहरू त भइ नै हाल्छ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका राप्रपा सार्पा के के दलहरू छन्, तिनले त सबै दलहरूले तपाईँलाई विरोध गरेकै छ होइन? सँगसँगै एउटा तपाईँलाई यो जेन्जीको जुन एउटा टुकडी छ त्यसले शुद्ध विरोध गर्छ भनेपछि रासोपाले यत्रो विरोधको सामना सारा संसारले किन गरे होला? एक दोस्रो तपाईँहरूमाथि चाहिँ आरोप के छ भने दुईटा आरोप छ। एउटा जलाउनेहरू तपाईँ, त्यो त केही हदसम्म तपाईँले भन्नुभयो। अर्को चाहिँ बकायदा अमेरिकाबाट चाहिँ सञ्चालित हो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई चाहिँ के छ तपाईँको विचार भन्नुहोस् त।
अब जहाँसम्म तपाईँले पहिलो प्रश्न के थियो अरे तपाईँको? पहिलो प्रश्न बिर्सेँ, पहिलो प्रश्न के भन्नुभएको थियो?
सोध्नेले बिर्स्यो।
मैले
सबैजनाले विरोध गरेको कुरा हो, सबैबाट विरोध पाएको कुरा।
एट अ टाइम एउटा क्वेसन राखेन भने यस्तो हुन्छ कि।
विरोधको कुरा मैले अघि पनि भने, हामी
सबै संसारले किन विरोध, टोटल विरोध
लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो र लोकतन्त्रमा विश्वास गर्ने पार्टीले जतिसुकै ठुलो विरोधको पनि सामना गर्छौँ। जनताबाट आएका प्रश्न, मिडियाबाट आएका प्रश्नबाट हामी भाग्दैनौँ।
किन होला भन्न खोजेको।
होइन, त्यो त अब यो लोकतान्त्रिक कल्चरमा एउटा पार्टीले अर्को पार्टीलाई तिमीहरूको पार्टी अलि चाहिँ गलत छ, हाम्रो पार्टी सही छ, हामीले बोचेको दिन्छ, सबैले गरेको छैन।
सबैले गरे, सबैले गरे भन्न
अहिले त अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ नि, यो देशमा सबैभन्दा बढी सपोर्ट कसैले पाइरहेको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पाइरहेछ, विरोध होइन है।
जेनजीले समेत गरे,
त्यो कुरा तपाईँले बुझ्नु जरुरी छ। जलाउनेको विषयमा पनि कुरा गरिदिन्थ्यो।
अमेरिकाबाट सञ्चालित।
अमेरिकन जुन कुरा छ यो त मैले अघि पनि भनिहालेँ नि, यदि आफू चाहिँ हार्ने वा आफूलाई असर पर्ने भइसकेपछि जो पनि विदेशी दलाल भइहाल्छ यो देशमा, जो पनि विदेशी एजेन्ट भइहाल्छ, होइन?
झापा पाँचमा बालेन हार्यो भने रास्वपाको झन् बढी विरोध हुन्छ होला होइन?
यो नचाहिने कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको झापा 5 नम्बर निर्वाचन क्षेत्रमा बालेन शाह शानदार मतका साथ विजयी हुनुहुन्छ। यसमा हामीले कुनै सङ्कोच गर्न जरुरी नै छैन। यसपालि उहाँले झापा क्षेत्र नम्बर 5बाट अहिलेसम्मकै पाएका भन्दा बढी मत लिएर आएर जित्दै हुनुहुन्छ।
अब यो 23
तपाईँले सुन्नु न, तपाईँले सुरुमै भन्नुभयो राजाको अभिव्यक्तिमा चुनाव बिथोल्ने कुराहरू छैन भनिरहँदाखेरि र तपाईँकै सभापतिले ब्यालेटबाट हुन्छ कि सडकबाट हुन्छ आऊ तयार छु म भनिरहँदाखेरि यो अभिव्यक्तिलाई चाहिँ कसरी न्याउनुहुन्छ?
रोड कि भोट।
हामीले लोकतन्त्रमा विश्वास गर्ने, संविधानमा विश्वास गर्ने भनेपछि यो संविधान हामी मान्छौँ भने अरू कसैलाई वाक स्वतन्त्रता छ भने त्यो वाक स्वतन्त्रता मात्रै युज गर्नु भएन, चुनावी मैदानमा पनि आउनुहोस् भनेको जो कोही पनि निर्वाचनमा आउन सक्छ र ती जो कोही आउने निर्वाचनमा पनि हामी प्रतिस्पर्धी भएर लड्न तयार छौँ।
ल thank you so मच साथीहरू।
हस्।
ल धन्यवाद।
ल सम्पूर्ण वक्ताहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सकिएको छ।